तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. तपाईहरुको बिहानलाई अलि ऊर्जावान बनाउनलाई, अलिकति मनोरञ्जनात्मक बनाउनका लागि हामी तपाईहरुको टेलिभिजन सेट अगाडि आइसकेका छौँ। मेरो नाम हो पवन।
र म मातृका सधैँ चाहिँ एकदमै सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जा बोकेर आज पनि हामी आइसकेका छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र केही महत्त्वपूर्ण प्रसङ्गहरू रहनेछन्। आशा गर्छौँ अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ चाहिँ हेरेर सुनेर साथ दिनुहुनेछ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ। मितिको अपडेट दिने हो भनेदेखि आज माघको 14 गते हो, सोमबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति जनवरी 27 तारिक सन् 2025 र तिथिको पनि कुरा गर्दाखेरि चाहिँ माघ कृष्ण त्रयोदशी तिथि हो आज। पवन दाई, गुड मर्निङ, के छ तपाईँको हालखबर, कस्तो हुँदैछ बिहान?
गुड मर्निङ मातृका, के छ? मेरो ठिक छ, मेरो गजब छ। बिहान चाहिँ अब अहिले अलिकति हुन्छ नि चिसो पनि घटे जस्तो लाग्छ होइन। अब अन्त चाहिँ चिसो बढ्यो भन्ने पनि समाचार आइरहेको छ, शीतलहरको समाचार आइरहेको छ। तर काठमाडौँमा चाहिँ अहिले पछिल्लो समय अलिकति हुन्छ नि त्यो चिसो जुन हिसाबले हुन्थ्यो, जुन हिसाबको चिसो हामीले पहिला फिल गर्थ्यौँ त्यो चाहिँ अलिक घट्या हो कि जस्तो लागिरहेको छ।
हो, यस वर्ष त मलाई त सबैभन्दा कम चिसो लागिरहेछ क्या काठमाडौँ जस्तो। कहिलेकाहीँ त दाइलाई पनि अनुभूति होला होइन, -5सम्म 4सम्म अनि पुग्थ्यो काठमाडौँको तापक्रम होइन?
हामीले एसएलसी दिने बेलामा त पानी जमेको पनि अनुभव छ क्या। त्यो ड्रममा राख्ने अथवा माथि ट्याङ्कीमा भएको पानीको चाहिँ एक लेयर चाहिँ मजाले जम्थ्यो क्या।
काठमाडौँमै। ओहो,
अहिले तुसारो नपरेकै कति भइसक्यो।
कति भइसक्यो। त्यही त, भक्तपुरको यो नगरकोटको फेदी फेदीसम्म पनि हिउँ पर्यो भन्ने खबर आउँथ्यो केही वर्ष अगाडिसम्म होइन। अब यो जलवायु परिवर्तनको असरको एकदमै ठुलो उदाहरण हो क्या हाम्रो जस्तो काठमाडौँ उपत्यकामा सर्वाधिक मेरो आफ्नो अनुभूतिमा चाहिँ अहिलेसम्म जति वर्ष काठमाडौँ बस्यो यस वर्ष सबैभन्दा कम चिसो अनुभूति भइरहेछ होइन। भन्नाले अर्को बाक्लो ज्याकेट किन्नुपर्छ कि टोपी अरू किन्नुपर्छ कि भनेर त सोच राख्दा राख्दै अब त पर्दैन कि जस्तो भइरहेछ होइन।
पहिला पहिला जस्तो मातृका त्यो के हो त्यो रसियन टोपी हुन्थ्यो नि कालो, यता पनि यहाँ त उन जम्मै लगाएको लाउने, त्यस्तो खालको टोपी लगाएको मान्छे कति भेटिन्थ्यो होइन।
हो
अब अहिले त्यस्तो टोपी लाउन पर्दैन।
हो, अहिले त उनीको टोपी लगाएको पनि एकदमै कम भेटिन्छ होइन।
अहिले बालबालिकाहरू चाहिँ अब त्यो उनीहरू चाहिँ बढी चिसोबाट अलिक बढी सताइन्छन्, त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ लगाएको देख्छौँ।
हो,
नभए चिसो चाहिँ अलिक कम हुँदै गएको छ। हुन त अब अहिले के पृथ्वीको तापक्रम नै हरेक वर्ष बढिरहेछ भन्ने पनि आएको छ।
बढेको छ। सन् 2024 त इतिहासकै सबैभन्दा तातो वर्ष, जबकि 2023 थियो, 23लाई 24ले उछिन्यो भन्दाखेरि चाहिँ यो रेकर्ड ब्रेक जस्तो जुन कुरामा भइरहेछ यसले चाहिँ हामी पृथ्वीमा असाध्यै अप्ठ्यारो अवस्थामा छौँ। पृथ्वीमा बस्ने मानिस लगायतका हरेक जीव जनावर र हाम्रो प्रकृतिका जति पनि आयामहरू छन् सबै सङ्कटमा छन्, सङ्कटपूर्ण अवस्थामा छन् जस्तो देखिन्छ होइन। अब यसमा फेरि नेपाल, हामी सधैँ चाहिँ भन्छौँ नि, नेपाल चाहिँ असाध्यै कम योगदान गर्दा पनि बढी भिक्टिम भएको मुलुक हो क्या होइन। हाम्रो प्रकृति, हामीलाई चाहिँ प्रकृतिले दिएको उपहार, हाम्रा चाहिँ खोला नाला हिम श्रृङ्खलाहरू चाहिँ हाम्रो लागि जलवायु अनुकूलन गर्नको लागि असाध्यै हामीसँग ती अनमोल भनौँ न सम्पदाहरू हामीसँग छन्, तैपनि विकसित मुलुकहरूले गरेको खराब अभ्यासको असर चाहिँ हामीले भोग्नु परिरहेछ।
र फेरि अनि त्यस्तो हुँदाखेरि चाहिँ अब हुन्छ नि अब वर्षा नहुनु पर्ने बेलामा वर्षा भइदिन्छ अनि बाढी पहिरोले चाहिँ हामीलाई नै बढी क्षति पुर्याउँछ, किनभने हामीसँग त्यस्तो खालको पूर्वाधारहरू पनि छैन अथवा अब हुन सक्ने जुन प्रकोप नियन्त्रण गर्ने अथवा न्यूनीकरण गर्नका लागि जुन खालको पूर्वाधारको चाहिँ विकास गर्नुपर्ने थियो अथवा जुन खालको तयारी हुनुपर्थ्यो त्यो चाहिँ हामीले गर्न सक्दैनौँ।
भइदिन्छ एकदमै
त्यस कारणले गर्दाखेरि अझ बढी चाहिँ हुन्छ कि हामी चाहिँ क्षति चाहिँ हामीले बेहोर्नुपर्छ क्या त्यसो।
हो, एकदमै। असार साउनमा बर्सात भइदिए हुन्थ्यो भनेर किसान पर्खेको हुन्छ, हुँदैन, चरम खडेरी हुन्छ, मूलहरू फुट्दैनन् अनि असोज कार्तिकमा बर्सात भएर बाढीले काठमाडौँ जस्तो ठाउँ पनि डुबाउँछ होइन, अरबौँको क्षति गरिदिन्छ। भन्दाखेरि जीवनको यो प्राकृतिक खेल होइन, प्रकृतिको खेल चाहिँ अलिकति यो मानिस अनुकूल, जीव जनावर अनुकूल, प्रकृति अनुकूल भइरहेको छैन। अब मानिस अनुकूलको खेलतिर लागौँ दाइ, त्यसले चाहिँ अलिकति बढी खुसी देला सायद।
र पक्कै पनि मातृका अब यो घर नेपाली महिला टोलीले हुन्छ नि अब टियु इन्टरनेसनल ग्राउन्डमा नै अब हुन्छ नि ट्राई सिरिज खेल्न आएको छ।
हो,
त्यसको स्क्वाड पनि हिजो घोषणा गरेको छ। त्यो चाहिँ अब नेपाली महिलाहरूको लागि टिमको लागि चाहिँ त्यो राम्रो एक्सपोजर हुनेवाला छ होइन।
एकदमै। यो जनवरी 30देखि अब केही दिनदेखि 3 दिन पछाडिदेखि सुरु हुँदैछ टियु क्रिकेट मैदानमा फेरि अन्तर्राष्ट्रिय खेल सुरु हुँदैछ। यो हामी दर्शकको लागि, समर्थकको लागि, सारा नेपालीको लागि खुसीको कुरा पनि हो। र पछिल्लो समय महिला लिगहरू निरन्तर भइरहेछन् होइन। जस्तो अब यो तीनवटा देशको हुँदैछ, नेपाल, थाइल्यान्ड र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदैछ र यो त्रिदेशीय श्रृङ्खलाको लागि नेपाल एकदमै तयार छ। हिजो टोली घोषणा गर्यो क्यानले, कप्तान इन्दु वर्माकै रहनेछ र यसमा चाहिँ अन्डर 19को कप्तान पूजा महतो पनि समावेश हुने भन्ने सुखद खबर छ दाइ।
र अहिले यो गजब चाहिँ के पनि हो भने मातृका, जस्तो अब हामी कहाँ अहिले एज ग्रुपबाट पनि नेसनल टिमको लागि नक गर्नेहरू, ढोका नक गर्नेहरू चाहिँ टन्नै आइसकेका छन् क्या।
हो।
र T20को कुराकानी गर्ने हो भने अझ बढी त्यसमा सम्भावना हुन्छ होइन। र फेरि यो ऱ्याङ्किङको बारेमा कुराकानी गर्ने हो भने अहिले हामी लोएस्ट, यो तिनवटा नेसनमध्ये लोएस्ट ऱ्याङ्क हो क्या हामी होइन। हामी चाहिँ T20मा चाहिँ अब 20औँ स्थानमा छौँ भने नेदरल्यान्ड 16औँ स्थानमा छ, थाइल्यान्ड 13औँ स्थानमा छ क्या।
थाइल्यान्ड अझ सबैभन्दा शक्तिशाली रहेछ अहिलेसम्म वरीयता हेर्दाखेरि।
कुनै समय किनभने जस्तो हामी कहाँ चाहिँ हुन्छ नि अब त्यो नेपाली महिला क्रिकेटको गोल्डन एरा भनेर भन्ने बेलामा चाहिँ थाइल्यान्डलाई हामी एकदम सजिलै हराउँथ्यौँ क्या होइन। जस्तो अब चाहिँ त्यतिखेर भने नेरी थापाको चाहिँहरू खेल्ने बेलामा हुन त रुबिना चाहिँ छेत्री त अहिले पनि खेलिरहनु भएको छ,
यो कति वर्ष अगाडितिरको कुरा हो? 5-7 वर्ष?
अझ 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 अगाडि किन त त्यतिखेर चाहिँ किन के पनि भनिन्थ्यो भन्दाखेरि चाहिँ कि नेपाली महिला टिमले चाहिँ पहिला वर्ल्ड कप खेल्छ भन्थ्यो क्या।
ए 8-10 वर्ष अगाडि।
त्यतिखेर अब एलबी छेत्रीहरूले रात्रिकालीन क्रिकेट चाहिँ उहाँ नेपालगञ्जको कोहलपुरमा चाहिँ उहाँ सञ्चालन गर्नुहुन्थ्यो अनि महिला क्रिकेट पनि धेरै हुन्थ्यो। तर अहिले पछिल्लो समय चाहिँ के भयो भने क्यानले अब जहाँ चाहिँ सफलता पाउन थाल्यो त्यसमै अलिक बढी चाहिँ हुन्छ नि एक्सपोजर लगानी पनि त्यहाँ गर्ने अनि वुमेन्सको ठाउँमा अलिक मेन्सहरूलाई अलिक बढी प्रायोरिटी दिन थालेपछि चाहिँ भएको थिएन। अब अहिले चाहिँ नेपालमा अर्को फ्रेन्चाइज लिग पनि अब चाँडै सुरु हुन्छ महिलाको क्रिकेटको भनेर भनेको छ होइन।
एकदमै हो हो हो,
त्यसले चाहिँ अब हुन्छ नि अब सायद अझ बढी खुसीको सञ्चार गर्ला, आशाको सञ्चार चाहिँ गराउँछ होला सायद।
एकदमै। अन्डर 19 टोलीले त्यो सम्भावना पनि देखाएको छ, किनकि इतिहासमै पहिलोचोटि वर्ल्ड कपमा सहभागिता जनायो। यद्यपि आशातीत नतिजा ल्याएन, तर आयोजक मलेसियालाई भने पराजित गर्यो अन्तिम खेलमा, होइन? त्यसमा पनि हामीले खुसी हुनुपर्ने अवस्था छ। कप्तान पूजा महतोको प्रदर्शनलाई अलिकति हेर्ने हो भनेदेखि उनी राष्ट्रिय टिममा खेल्नको लागि असाध्यै योग्य छिन्, योग्य मात्रै होइन खेलाउनै पर्छ। उनको खेल प्रदर्शनलाई हेर्दाखेरि उनले नेपाली टोलीले हार्दा हार्दै पनि अहिले यतिखेरसम्म सर्वाधिक विकेट लिने खेलाडीको पहिलो नम्बरमा छिन् पूजा महतो वर्ल्ड कपमा पनि। भन्दाखेरि चाहिँ पूजा महतो सहितको यो टोलीले अब यो ट्राइनेसन सिरिजमा वर्चस्व कायम राख्छ भन्ने आशा राख्छौँ। जनवरी 30 देखि फेब्रुअरी 7 तारिकसम्म को लागि खेल तालिका सार्वजनिक भइसकेको छ। जनवरी 30 मा नेपालले नेदरल्यान्डसँग खेलेर चाहिँ प्रतियोगिताको सुरुवात गर्ने रहेछ। टोलीमा को को छन् भनेर पनि सायद हामीले भन्नुपर्छ होला।
अब मैले अघि नै भने जस्तो अब इन्दुको त उहाँको त कप्तानी भइहाल्यो, अब रुबिना छेत्री पनि अहिलेसम्म खेलिरहनु भएको छ होइन।
कप्तानी
अब सीता राणा मगर त नेपालको भरपर्दो खेलाडी हो, खम्बा हो नै भन्ने गरिन्छ उहाँलाई होइन।
एकदमै हो।
अब बिन्दु रावल हिजो हामीले कुराकानी गऱ्यौँ, इन्दु र बिन्दुको पनि कुराकानी गरेका थियौँ, उहाँ हुनुहुन्छ।
हो हो, सुदूरपश्चिमबाट खेलेको।
पूजा महतो भइहाल्नुभयो। त्यसपछि अब रेवती धामी, कविता कुँवर पनि उहाँ चाहिँ हुनुहुन्छ, सम्झना खड्का, ममता चौधरी होइन। त्यसै गरी अब यो राजमती ऐरी पनि पछिल्लो समय जुन अब नेपाली क्रिकेटमा चाहिँ उदाउँदो ताराको रूपमा पनि हेरेको छ। रोमा थापा, मनिषा उपाध्याय, कविता जोशी, ईश्वरी विष्ट, अलिसा कुमारी यादव चाहिँ टिममा हुनुहुन्छ। 15 सदस्य टिम घोषणा गर्छ क्यानले।
15 जनामा।
आशा गरौँ मैले भने अब नेपालले अब जनवरी 30 मा नेदरल्यान्डसँग खेल्दाखेरि चाहिँ अब अघि हामीले नाम लिएका खेलाडीहरूको चाहिँ प्रदर्शन राम्रो होस् अनि नेपालले सुखद सुरुवात गरोस्। र हामी कहाँ फेरि बोहनी भन्छ नि त, बोहनी राम्रो भएपछि चाहिँ हुन्छ त्यो प्रतियोगिताभरि नै राम्रो चाहिँ हुन्छ नि त होइन।
एकदमै। हो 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 हो। अब नेपालले लगातार 3 खेल नेदरल्यान्डसँग खेल्ने रहेछ पहिला, होइन? थाइल्यान्डभन्दा पहिला, ए होइन, बिचमा त्यो ग्याप रहेछ। 30 तारिकमा उद्घाटन खेल खेल्ने नेपालले फेब्रुअरी 2 र 5 मा पनि नेदरल्यान्डसँग खेल्ने रहेछ भनेदेखि फेब्रुअरी 1, 4 र 7 मा चाहिँ थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने रहेछ भन्दाखेरि चाहिँ गेमहरू एकदम धेरै गेमहरू पनि हुन्छन्। सायद थाइल्यान्ड र नेदरल्यान्ड बिचको पनि खेल हुन्छ होला त्यहाँ, होइन? भन्दाखेरि चाहिँ थुप्रै खेलहरू हामीले हेर्न पाउँछौँ। यो घरेलु मैदान फेरि एकचोटि क्रिकेटमय बन्नेवाला छ, होइन? दर्शकहरूको उत्तिकै साथ चाहिँ क्यानले चाहेको छ, टियु क्रिकेट मैदानले चाहेको छ, किनकि त्यो ग्राउन्ड रित्तो चाहिँ सुहाउँदैन क्या, त्यो ग्राउन्ड चाहिँ हो
र सबैभन्दा ठुलो साथ चाहिँ यो हाम्रो महिला टोलीले पनि खोजेको छ क्या, उनीहरूलाई पनि प्रोत्साहन चाहिन्छ जस्तो होइन।
एकदम हो नि।
जस्तो अब अहिले पछिल्लो समय यसो हेर्ने हो भने अब रङ्गशालामा सभापति कप भइरहेछ होइन। र हिजो पनि एनआरटी र फ्रेन्ड्स क्लब बिचको म्याच थियो, अब त्यसमा एनआरटीले 3-1 जित्यो, तर दर्शकहरूको उपस्थिति चाहिँ त्यति थिएन।
हो
हुन्छ 5:30 बजेपछि हुन्छ, चिसो लाएर पनि होला होइन। अब यो खेलाडीहरूलाई चाहिँ थप हौसला दिने भन्ने कुरा अब खेलेपछि नतिजा आउनु कुरा एउटा भयो, तर त्यही ग्राउन्डमै भइरहँदाखेरि अथवा पिचमै भइरहँदाखेरि पनि अब दर्शकहरूको साथ समर्थनले पनि उनीहरूलाई अर्को खालको हौसला चाहिँ दिन्छ कि प्रदान गर्छ।
एकदमै
अझ आफ्नो देश र अरू देशसँग प्रतिस्पर्धा गर्दाखेरि त अब हामीले धेरै सुन्ने गरेका छौँ मातृका कि अब 12औँ खेलाडी भन्ने गरेका छन् दर्शकहरूलाई होइन।
दर्शकलाई हो नि, हो नि। त्यो खेललाई पूर्ण बनाउने सबैभन्दा ठुलो भूमिका दर्शकको हुने भएर पनि सायद 12औँ खेलाडीको उपमा दिएको होला विश्वभर, होइन? त्यो हिसाबले पनि हामीले नेपालमा हुने यस्ता खालका खेल प्रतियोगिताहरूमा चाहिँ साथ चाहिँ सकेसम्म दिउँ, किनकि हामीले घरमै बसेर चाहिँ नेपालमा त खेलमा केही पनि हुन सकेन भनेर आलोचना गर्नुभन्दा कम्तीमा आफूले के गरिरहेको छु त भनेर पनि सायद यो हुनसक्छ दर्शकको भूमिका पनि। अर्को कुरा चाहिँ जस्तो तपाईँले भन्नुभयो नि, चिसोको कारणले नै हुनसक्छ क्या, मैदानमै गएर दर्शक उपस्थित हुन नसकेको चाहिँ। फेरि वेबमा हेर्ने भन्नाले कान्तिपुर म्याक्समा चाहिँ फेरि लाइभ हेर्नेहरूको सङ्ख्या दसौँ हजार थियो, त्यो पनि एउटा सुखद चाहिँ छ फेरि।
तपाईँ घरमै बस्नु भएको छ र घरमा बसेर हेर्नु चाहनुहुन्छ भने चाहिँ कान्तिपुर टिभी र कान्तिपुर म्याक्सबाट हेर्नु होला। तर सकभर चाहिँ हुन्छ नि त्यो ठाउँमै पुगेर हेर्नुको मजा चाहिँ अर्कै हुन्छ।
हो, अर्कै हुन्छ।
मलाई पनि पहिला लाग्थ्यो कि मात्रै यसो टिभीमा मजाले ठुलो स्क्रिनमा हेर्न पाइन्छ, त्यहाँ अब रिप्ले देखाउँछ, सबै कुरा देखिन्छ।
रिप्ले हुन्छ,
अब त्यहाँ ग्राउन्डमा एउटा चिज मिस भयो भने त मिस हुन्छ नि त त्यहाँ होइन। अब त्यो खालको सुविधा हाम्रो ग्राउन्डमा पनि छैन।
कमेन्ट्री सुन्न पाइन्छ घरमा होइन।
अनि किन मान्छे चाहिँ यो हुन्छ टिकट चाहिँ काटेर पनि अब चाहिँ टिकट नपाएर पनि रुखमा चढेर पनि हेर्छन् मान्छे, किन हेर्छन् होला जस्तो लाग्थ्यो कि मलाई पनि। अनि यसो पछि चाहिँ फिल भयो कि त्यो ग्राउन्डको जुन एम्बियन्स हुन्छ नि, त्यहाँको माहौल, त्यो त टिभीले देखाउँदैन नि त।
हो, देखाउँदैन। हो, त्यो माहौल, त्यसको स्वाद लिनको लागि चाहिँ तपाईँ हामी मैदानमा सकेसम्म पुग्नुपर्छ र 12औं खेलाडीको त्यो उपमा हामीले त्यो उपमालाई चाहिँ भूमिकामा बदल्नुपर्छ। र यो नेपाली टोलीलाई अझै तयारी गर्ने दिन छ, केही दिन एकदमै तयारी गर्नको लागि हामी शुभकामना दिन्छौँ। पूजा महतो त सायद आज नेपाल आउँदैछिन् जस्तो लाग्छ। र यो 15 सदस्यीय टोलीले यो 3वटा देशबीच हुने खेलमा सबै खेल जितोस् भन्ने हामी शुभकामना दिन्छौँ। यसले सायद नेपालको भनौँ न वरीयतामा पनि र नेपालको विश्वस्तरमा नेपालको उपस्थितिमा पनि केही न केही महत्त्वपूर्ण टेवा पुग्न सक्छ भन्दै अब नेपालसँगै सम्बन्धित होइन, नेपालले सधैँ जितिरहेको कहिले नहार्ने सम्पदाको कुरा गरौँ दाइ, सगरमाथा भन्ने बित्तिकै हाम्रो शिर उच्च छ, हामीले लगाउने शिरमा लाउने टोपीलाई हामी सगरमाथासँग चाहिँ तुलना गरेर हेर्छौँ होइन।
कम्पेयर पनि गर्छ हो नि।
कहिल्यै नझुक्ने नेपालको सम्पदा सगरमाथाको कुरा गरौँ। सगरमाथा चढ्नको लागि चाहिँ अब विदेशी पर्यटकले अहिलेसम्म तिरिरहेको शुल्कभन्दा अलिकति बढी तिर्नुपर्ने भएको छ, सरकारले त्यो तयारी थालेको छ।
21 लाख तिर्नु पर्ने छ नि त होइन, फेरि झन् झन्।
21 लाख रुपियाँ चाहिँ चढे बापतको शुल्क मात्रै विदेशी पर्यटकहरूले।
र नेपाली पनि हाम्रा पर्वतारोहीहरूले यसो कहिले काहीँ समाचार आउँछ नि त मात्रिका कि अब जस्तो ऋण धन गरेर चाहिँ चढेको भन्ने जस्तो, मैले यो मान्छेले पैसा ऋण धन अरूसँग मागी मागी चाहिँ सगरमाथा चढ्ने रहर किन बलाउँदो रहेछ जस्तो भन्ने लाग्थ्यो होइन।
किन पाउँछ होला?
अनि पछि पूर्णिमा श्रेष्ठलाई मैले भेटिसकेपछि उहाँलाई सोधेँ पनि मैले, पूर्णिमाजी यो चाहिँ खास के हो भन्दाखेरि अब यो पनि अब यो आफ्नै खालको प्यासन हो। अब त्यसले एक खालको चाहिँ हुन्छ नि अब पर्वतारोहीहरूलाई एक खालको ऊर्जा पनि दिन्छ र फेरि सबैले सगरमाथा चढ्न पनि सक्दैन नि त। त्यो सगरमाथा चढ्छु भनेर ठान्नु नै सोच्नु नै ठुलो आँट हो भनेर भन्नुहुन्थ्यो कि उहाँले।
एकदमै हो नि। त्यो अब त्यो साहस चाहिँ मनमा मस्तिष्कमा आए पछाडि मान्छेले पैसाको प्रवाह गर्दैन, जसरी पनि चढ्छ र त्यो चढेरै चाहिँ एउटा भनौँ न आत्मसन्तुष्टि हासिल गर्छ। पूर्णिमा श्रेष्ठको कुरा गर्नुभयो, पूर्णिमा श्रेष्ठ नेपालको गहना हुन् होइन, विश्व सामु एउटा परिचित नेपाली छोरी, हामी सम्झिन पनि चाहन्छौँ। र अब चाहिँ यसअघि 15,17,700 चाहन्छन् यो अस्तिको सटै रेट अनुसार तिरेर सगरमाथा चढ्ने गरेका पर्यटकहरूले अब चाहिँ 21 लाख तिर्नुपर्ने भएको छ।
भने 5.5 लाखभन्दा बढी भयो है।
तर यो 5.5 लाखभन्दा बढी तिर्नुपर्ने भयो होइन। अब यसको विभिन्न कारणहरू छ, हामी त्यसमा आउँला, तर यो अहिले तत्काल लागू हुँदैन। 2082 सालको भदौ 16 गतेदेखि लागू गर्ने गरी तयारी थालिएको छ। अरू थुप्रै संरचनागत तयारी पनि गर्नुपर्ने भएको हुनाले र विशेष गरेर चाहिँ यो शुल्क बढाउनुको कारण पनि भनिएको छ दाइ। जस्तो सगरमाथामा चाहिँ अलिक सस्तो शुल्कमा तोकिँदाखेरि चाहिँ जुनसुकै पर्यटक नेपाल आउँदा पनि सगरमाथा जाने होइन, त सगरमाथाको त्यो उचाइसँग भनौँ न अब जो पायो त्यही गए जस्तो पनि भयो, त्यहाँ अलिकति फोहोर बढ्यो, अत्यधिक मानिसको उपस्थितिको कारणले चाहिँ त्यहाँ लापरवाहीहरू बढ्न थाल्यो होइन। दिशा पिसाबदेखि लिएर चाहिँ त्यहाँ लगेको सामानहरू पनि त्यत्तिकै छोड्दाखेरि सगरमाथाको आधार शिविरदेखि सगरमाथासम्म चाहिँ एकदमै फोहोरहरू बढ्यो भन्ने कुराको कम्प्लेन पनि निरन्तर भइसके पछाडि चाहिँ अब अलिकति नियममा बाँध्नको लागि एउटा रणनीति चाहिँ शुल्क बढाएर हेरौँ त भनेर नेपाल सरकारले तयारी थाले हो।
र त्यसमा अब अलि अगाडि त झन् हुन्छ त्यो सगरमाथामा चाहिँ ताँती, सगरमाथा चढ्ने ताँती भन्ने फोटो त यो विश्वव्यापी भएको थियो होइन।
हो हो हो
र फेरि अब अनुमति दिने बेला पनि हुन्छ, फेरि सबलाई अनुमति दिने नदिने भन्ने कुरा त्यहाँ पनि हेर्नु पर्ला जस्तो लाग्छ। फेरि सिजनमा मात्रै हो होइन, अरू बेला फेरि त्यो भदौपछि नै बढी सिजन सुरु हुने र भदौपछि लागू गरे हो।
हो हो
र सगरमाथा चाहिँ अब एउटा मानक भइसकेको थियो नि त।
हो
अब फेरि उता साउथ पोलबाट पनि चढ्ने पनि छन् क्या, तर यो नर्थ पोल जुन हाम्रो नेपालपट्टिको जुन साइड छ नि त, त्यताबाट चढ्दाखेरि चाहिँ अझ बढी हुन्छ त्यो एडभेन्चर, जोखिम पनि रहने भएको कारणले गर्दाखेरि पनि यताबाट चढ्न चाहिँ अझ बढी धेरै मानिसहरू लालायित हुन्छन्।
हो हो त्यो एडभेन्चर हो।
र त्यसको लागि अब सगरमाथामा फोहोर गर्ने भन्ने कुरा त फोहोर सङ्कलन गर्छ, नेपाल आर्मीले पनि गरिरहेको हुन्छ, विभिन्न एक्सपिडिसनहरूले पनि फोहोर सङ्कलन गरिरहेको हुन्छन्। तर त्यही हो कि अब यो मानव निर्मित होइन होइन, त्यस कारणले गर्दाखेरि अब उनीहरूले भने जस्तो सफा चिटिक्क पार्न चाहिँ अलिक गाह्रै हुन्छ होला। तर आरोहीहरूले पनि याद गरिदिनु पर्ने के भन्दाखेरि चाहिँ यो चाहिँ विश्व सम्पदा हो होइन।
हो
अब त्यस कारणले गर्दाखेरि यहाँ फोहोर गर्नुहुन्न, यहाँ फोहोर फाल्यो भने यसले चाहिँ असर गर्छ भने चाहिँ कम्तीमा आरोहीहरूले पनि सोधिदियो भने केही कम हदसम्म कम हुन्छ कि भन्ने।
हो एकदमै। त्यो भएर आरोहीहरूलाई भन्न चाहिँ गरिएको छ, त्यहाँ नियम पनि छ, जस्तो आफूले गरेको फोहोर, आफूले लगेको जति पनि सामानहरू छन् त्यो फोहोरमा परिणत भए पनि त्यो तलै ल्याउनु पर्ने र विसर्जन गर्ने स्थलमै गर्नुपर्ने भन्ने नियम त छ। तर त्यहाँ आरोहीहरूमा पनि अनुशासनको कुरा आउँछ। जापानको माउन्ट फुजीमा त फोहोर भयो भनेर कत्रो कुरा आएको थियो होइन, अहिलेसम्म सरसफाइ अभियान चलिरहेछ भनेदेखि नेपालमा थुप्रै समस्याहरूको बिच यो पनि एउटा समस्याको रूपमा छ, तर सम्पदा हो हाम्रो ठुलो कुरा। र अब चाहिँ अरू यो आरोहण गर्ने शुल्क सँगसँगै चाहिँ पर्वतीय पथ प्रदर्शक र उचाइमा जाने कामदारलाई चाहिँ आरोहण कम्पनीले दिने भत्ता होइन, बिमा लगायतका शुल्कमा पनि वृद्धि गरेको छ।
हो, त्यो हुँदा चाहिँ राम्रो हुन्छ फेरि
त्यो हुँदाखेरि चाहिँ त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष जोडिएर रोजगारीमा जोडिने, काममा जोडिनेहरूले पनि केही न केही राहत पाउँछन्। यो शुल्क वृद्धि सिधै सरकारको खातामा मात्रै जाँदैन भन्ने पनि देखियो होइन। अब यो सबै काम तयारी गर्नको लागि चाहिँ मन्त्री परिषद बैठक जो पुस 24 गते बसेको थियो, त्यो बैठकले चाहिँ पर्वतारोहण सम्बन्धी नियमावलीलाई छैटौँ पटक चाहिँ संशोधन गरेर यसलाई सलामी दस्तुर पनि भन्दो रहेछ क्या। यो आरोहण बापत लिने दस्तुरलाई चाहिँ नेपाली भाषामा भन्दाखेरि सलामी दस्तुर भन्दो रहेछ। त्यो दस्तुर वृद्धि गरेको भनेर मन्त्री परिषद या सरकारले जानकारी दिएको छ। अब यो लागू त भदौदेखि हुन्छ, तर त्योभन्दा अगाडि गर्नुपर्ने तयारी, शुल्क वृद्धिको पनि आधार हुनुपर्ला होइन। पर्यटकले त आफ्नो देशबाट यता आउनु अगाडि नै शुल्क तिरिसकेको या निश्चित गरिसकेको हुन्छ।
बारेमा हो।
त्यो भएर पनि यो केही महिना 8-10 महिनाको तयारी भयो भने चाहिँ त्यसपछि आउने पर्यटकहरूले चाहिँ नयाँ शुल्कबारे जानकार हुन्छन् र यो समस्याको रूपमा रहँदैन भनेर सायद यो तोकिएको होला।
र अर्को एउटा राम्रो कुरा पनि यहाँभित्र के रहेछ भने माध्यिका, जस्तो कि अब पहिला चाहिँ अब हुन्छ नि यो बिमा गर्ने जुन थियो नि, अब त्यो चाहिँ कम्तीमा उचाइमा काम गर्नेहरूको चाहिँ 15 लाख र आधार शिविरमा काम गर्नेको 8 लाख रुपियाँ बराबरको बिमा गर्नुपर्ने नियम थियो होइन।
बिमा
अब अहिले चाहिँ अब त्यसलाई चाहिँ 15 लाख माथि काम गर्नेलाई 20 लाख र त आधार शिविरमा काम गर्नेलाई 15 लाख रुपियाँको बिमा पनि व्यवस्था गरिरहेको छ, त्यो पनि राम्रो भयो नि।
त्यसले पनि अलिकति त्यहाँ काम गर्नेहरूलाई मनोबल अलिकति उच्च हुने भयो होइन। केही गरी केही दुर्घटना भइहालेको खण्डमा परिवार अलिकति बढी सुरक्षित हुने महसुस पनि हुने भयो र यसले पनि अलिकति भनौँ न त्यहाँ काम गर्नलाई चाहिँ मोटिभेट गर्छ काम गर्नेहरूलाई। जोखिम हुन्छ हिमालमा, अब त्यो जोखिम सँगसँगै मृत्युवरण गर्ने अवस्था समेत आउन सक्छ, स्वास्थ्य सम्बन्धी थुप्रै जटिलताहरू आउन सक्छन् चिसोको कारणले। त्यो हिसाबले बिमा शुल्क बढ्नुलाई पनि राम्रो हिसाबले हेर्न सकिन्छ।
र परिवारकै कुराकानी गर्दाखेरि चाहिँ अबदेखि चाहिँ अब बिमा जो पर्वतारोहणमा जानेहरूले आफ्ना परिवारका सदस्यलाई पनि आधार शिविरसम्म लान सक्ने भएछन् क्या। यो नयाँ नियम पनि लागू भएको रहेछ।
ए तर त्यहाँ 2 रात मात्रै राख्न सकिने भनिएको छ।
जम्मा त्यो पुरै आरोहणभरि चाहिँ होइन, तर कम्तीमा आधार शिविरसम्म भने परिवारको सदस्य हुँदाखेरि मनोबल बढ्छ कि भन्ने पनि हिसाबले पनि होला होइन। त्यो पनि मलाई इन्ट्रेस्टिङ लाग्यो क्या, हुन्छ आफ्ना परिवार सदस्य त नभए त हाम्रो चाहिँ खेलाडीहरूलाई पनि परिवारका सदस्य लान नपाउने भन्ने हुन्थ्यो नि त खेलमा होइन।
हो,
अब त्यो अब ठ्याक्कै यसमा चाहिँ गर्दाखेरि चाहिँ आधार शिविरसम्म कम्तीमा 2 रात भनेको पनि उसले पनि फिल गर्छ कि कति च्यालेन्जिङ छ, कति रिस्की छ भन्ने थाहा होस् न भन्ने पनि हो नि होइन परिवार सदस्य
एकदम हो, हो, एकदमै। अनि अर्को कुरा चाहिँ अब जो 8000 भन्दा अग्ला हिमाल चढ्नको लागि चाहिँ अब पर्वतारोहीले हरेक 2जना आरोहीले चाहिँ 2जना गाइड अनिवार्य लिनुपर्ने भन्नाले 4जना चाहिँ सँगै हुनुपर्ने जस्तो पनि बुझेँ मैले चाहिँ यो होइन। भन्नाले त्यो केही अप्ठ्यारो भइहाल्यो भने पनि हरेक 2जना आरोही एक ठाउँमा भयो, 2जना गाइड भयो भनेदेखि कम्तीमा टिमवर्क पनि अलिकति बलियो हुन्छ होला, साथ चाहिएको खण्डमा साथ पनि पाइन्छ होला। अनि अर्को कुरा चाहिँ अब नेपालमा हिमाल कति होलान् के होइन, नेपालमा हिमाल कति होलान् भनेर गन्नलाई त अब त्यो एकदमै गाह्रो होला, हुन त गनिएको छ होला तथ्याङ्क, सायद हामीसँग आज छैन। तर 461वटा हिमाल चाहिँ आरोहणको लागि खुल्ला छन् भनेपछि हामीसँग हजारौँ हिमाल छन् जस्तो देखियो।
छन् होइन। त्योभन्दा बढीमा चाहिँ आरोहण गर्न नमिल्ने अथवा आरोहण गर्न नदिने भन्ने हिमाल पनि छ नि त होइन।
हो हो हो
त अब सबै हिमाल फेरि चढ्नुपर्छ भन्ने पनि भएन नि त फेरि होइन।
हो, कतिपय हिमाल हेरेर पनि आनन्दित हुन सकिन्छ नि होइन। त्यो हिसाबले पनि होला 461वटा हिमाल चाहिँ नेपाल सरकारले आरोहणको लागि भनेर खुला गरेको छ। तीमध्ये अब केही हिमालहरू भर्जिन नै होलान् अहिलेसम्म होइन, भन्नाले नचढिएको हुनसक्छ। त्यो हिसाबले पनि नेपालमा यो पर्वत पर्यटनको भनौँ न, पर्वतीय पर्यटनको सम्भावना असाध्यै बढेको छ। र अब यो सगरमाथाको यो शुल्क बढेसँगै सगरमाथाबाट हुने आम्दानी राजस्व पनि बढ्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ, किनकि पछिल्लो समय सगरमाथा आरोहण गर्ने पर्यटकको सङ्ख्या दिनानुदिन बढिरहेको छ।
र पर्वतारोहणबाट मात्रै पनि सरकारले झन् झन् 70 करोडभन्दा बढी चाहिँ राजस्व सङ्कलन गर्ने रहेछ क्या। अब भनेपछि यो त सङ्ख्या त बढ्ने त स्वतः देखियो नि होइन मात्रै त।
एकदमै हो नि, यो 2024 को वसन्तयाममा मात्रै होइन भन्नाले अब सगरमाथाबाट मात्रै 59 करोडभन्दा बढी चाहिँ राजस्व सङ्कलन भएर रहेछ भन्दाखेरि चाहिँ सगरमाथा एउटा नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, पर्यटन क्षेत्रको विकासलाई जोड्नको लागि असाध्यै ठुलो भूमिका खेलिरहेको छ। तर प्रश्न आउँछ, हाम्रा सम्पदाहरूको संरक्षण कसरी भइरहेको छ, सम्वर्धन कसरी भइरहेको छ र विश्व सामु प्रवर्धन कसरी भइरहेको छ भन्ने कुरा आउँछ। अझै पनि कतिपय नागरिक, विश्वका कतिपय देशका नागरिकहरू भ्रममा छन् कि सगरमाथा चीनमा पर्छ भनेर पनि चर्चा भइरहेको छ। तर यो कदापि सत्य कुरा होइन। सगरमाथा नेपालको गहना हो, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको हो। त्यो कारणले हामी सबै नेपालीले आफ्नो ठाउँबाट, हाम्रा विदेशी साथीहरू कोही हुनुहुन्छ भनेदेखि नि तेरो देशमा गएर प्रचार गर्दै भनेर हुन्छ कि होइन, आफ्ना सामाजिक सञ्जालहरूमा राखेर हुन्छ कि, हाम्रा सम्पदाहरूलाई प्रवर्धन गर्नको लागि तपाईँ हामी सबैको भूमिका हुन्छ, किनकि सम्पदा जोगियो भने मात्रै देश जोगिन्छ, देशको पहिचान जोगिन्छ।
पहिचानसँग त ठुलो मुद्दा हुन्छ नि पहिचानको होइन। पहिचानको मुद्दा कारणले गर्दा कति आन्दोलन भएका छन्, कति चाहिँ मानिसहरू शहीदै पनि भएका छन् होइन।
एकदम हो नि,
त्यस कारण पहिचानलाई छोड्नु चाहिँ हुन्न होइन।
हो,
अब पहिचान चाहिँ कहिलेकाहीँ के हुन्छ, काम गर्ने संस्थामा पनि आफ्नो पहिचान पनि खोज्नुपर्छ कहिलेकाहीँ होइन।
एकदमै हो नि।
र काम गर्ने संस्थाहरूमा चाहिँ अब जस्तो त्यहाँ धेरै खालका चाहिँ हुन्छ नि अब नियमहरू, नियमावलीहरू, विनियमहरू पनि बनाउँछन् र त्यसमध्येमा अहिले पछिल्लो समय चाहिँ यो साइबर सुरक्षा सम्बन्धी पनि यो सरकारी कर्मचारीहरूलाई अब त्यसको एडभाइजरी दिने चाहिँ सुरु भएर रहेछ होइन। त्यो चाहिँ गजब लाग्यो मलाई।
हो, एकदमै। यो सरकारी कर्मचारीहरू चाहिँ काम गर्ने दौरानमा भनौँ न यो सामाजिक सञ्जालको लतमा फसे होइन, कम्प्युटरहरू ल्यापटपहरू चाहिँ व्यक्तिगत प्रयोजनमा बढी प्रयोग गरे या उनीहरूको चाहिँ सरकारको असाध्यै महत्त्वपूर्ण डेटा जो उनीहरूको नियन्त्रणमा हुन्छ त्यो चाहिँ उनीहरूको नियन्त्रणमा रहन सकेन, ह्याकरले सजिलै ह्याक गर्ने अवस्था बन्यो लगायतका थुप्रै कम्प्लेनहरू होइन। जस्तो नागरिकका व्यक्तिगत डाटाहरू चाहिँ सरकारसँग त हाम्रो डाटा हुन्छ, तर केही सामान्य नियम पालना नगरिँदा ती डाटाहरू लिक हुने गरेको, अब मन्त्री प्रधानमन्त्रीसम्मको चाहिँ वेबसाइटहरू, मन्त्री परिषदको वेबसाइटहरू बेला बेलामा ह्याक हुने गरेको जस्ता थुप्रै खालका चाहिँ समस्याहरू देखिए पछाडि चाहिँ यो साइबर सुरक्षा केन्द्रले चाहिँ यो सरकारी कर्मचारीहरूको लागि भनेर एउटा एडभाइजरी जारी गरेको छ, साइबर सुरक्षा सम्बन्धी भनेर। यसका विभिन्न 8 पृष्ठको त यो एडभाइजरी छ। यो हामीले त्यो वेबसाइटमा गएर हेऱ्यौँ भनेदेखि सबै अध्ययन गर्न पनि पाउँछौँ, के के गर्ने, कर्मचारीले काम गर्दाखेरि के गर्ने, कसरी उपकरणहरू चलाउने, सामाजिक सञ्जालको प्रयोग कतिखेर गर्ने, डाटाको सुरक्षा कसरी गर्ने होइन, आफूले प्रयोग गर्ने चाहिँ ल्यापटपहरूको कसरी सर्भिसिङ गर्ने, कसरी सुरक्षामा ध्यान दिने भन्ने लगायतका थुप्रै महत्त्वपूर्ण कुराहरू राखिएको छ।
एउटा पोइन्ट चाहिँ त्यसमा मातृका मलाई गजब लागेको चाहिँ के भन्छ, जस्तो उनीहरूले के पनि भनेको त्यहाँ भन्दाखेरि कि तपाईँहरू एकदम संवेदनशील विषयवस्तुमा छलफल गर्नुहुन्छ भने मोबाइल चाहिँ साथमा नलाने भन्ने पनि रहेछ कि त्यो पोइन्टमा। भनेको त्यो आर्टिफिसियल इन्टेलिजेन्समा जुन हुन्छ नि त्यो मोबाइलको, त्यसले चाहिँ सबै कुराहरू हुन्छ। धेरै के भन्छ भन्दा रेकर्ड भइरहेको पनि हुनसक्छ। जस्तो कहिलेकाहीँ हामीले के कुराकानी गर्छौँ, आज जुत्ताको बारेमा हामीले कुराकानी गऱ्यौँ भने भरे अनि त्यो वेबसाइट ब्राउज गर्ने बेला जुत्ताको धेरै आइरहेको हुन्छ नि त होइन।
हो हो, त्यो अचम्म लाग्छ क्या।
होइन, त्यस्तो अब जस्तो हाम्रैमा पनि जस्तो कुनै कुनै कम्प्युटरमा पेन ड्राइभ इन्स्टल गर्न मिल्दैन, पेन ड्राइभ राख्न मिल्दैन होइन, फ्ल्यास ड्राइभहरू राख्न मिल्दैन, अथवा अरू हामीले नयाँ प्रोग्राम चाहिँ इन्स्टल गर्न चाह्यौँ भने मिल्दैन।
हो हो हो
त्यस्तो त्यस्तो खालको चाहिँ सरकारी कार्यालयहरूमा पनि त्यो चाहिँ नगर्नु भनेर भनेको छ होइन। अब तर अघि मातृकाले भने जस्तो अब हाम्रो चाहिँ सबैभन्दा बढी चाहिँ के भन्छ यो ह्याक हुने भनेकै सरकारी चाहिँ वेबसाइटहरू छन् र सेवा प्रदान गर्नुपर्ने ठाउँहरूमा चाहिँ जहिले पनि के हुन्छ, सर्भर डाउन छ भनिन्छ होइन।
हो हो
सर्भर डाउन छ, अब पछि आउनुहोस्, दुई भोलि आउनुहोस् भन्ने भने त त्यो डाउन किन भयो, कसो भयो भनेर यस सम्बन्धी पनि उनीहरूलाई जानकारी चाहिँ गरायो भने त सायद बेटरै हुन्छ होला होइन।
एकदमै। अब यो चाहिँ माघ 8 गते जारी भएको हो एडभाइजरीमा। त्यसमा चाहिँ विशेष गरेर वेबसाइट, एप्लिकेसन, नेटवर्क, डेटा सुरक्षाका लागि चाहिँ अपनाउनु पर्ने विशेष कदमहरू चाहिँ समावेश गरिएका छन् र अब छिटोभन्दा छिटो त्यही अनुसारको रणनीति बनाउन तयारी गर्नको लागि भनेर सम्बन्धित निकायहरूलाई, मन्त्रालयदेखि विभाग होइन, अरू सरकार मातहतका कार्यालयहरूलाई जानकारी दिइएको छ। सरकारी website, application, server, storage, network, desktop, laptop र प्रिन्टरको सुरक्षादेखि लिएर पासवर्ड व्यवस्थापन, इमेल तथा फिसिङ आक्रमणबाट जोगिने उपाय, सामाजिक सञ्जाल र मोबाइलको सुरक्षा लगायतका विषय उल्लेख गरिएको छ। अब यसमा चाहिँ सरकारले कहाँ टेकेर चाहिँ यो निर्णय गर्यो भन्ने पनि कुरो आउँछ। गत वर्ष स्वीकृत गरेको थियो सरकारले एउटा चाहिँ नीति, जसलाई राष्ट्रिय साइबर सुरक्षा नीति 2080 भनिन्छ। त्यो नीतिमा भएको व्यवस्था अनुसार चाहिँ गत माघमा चाहिँ यो केन्द्र स्थापना भएको थियो, साइबर सुरक्षा केन्द्र, र यो केन्द्रले चाहिँ यो निर्णय गरेको हो।
एडभाइजरी हो।
अब हामी आशा राख्छौँ, अब तपाईँले अघि भने जस्तै सर्भर डाउन छ भोलि आउनुहोस् भन्ने अवस्था पनि रहँदैन होला, कर्मचारीहरूले भनौँ न काम छोडेर सामाजिक सञ्जाल चलाउने अवस्था पनि बन्दैन होला र अनावश्यक ठाउँमा गएर फोटो भिडियो खिच्ने क्रम र त्यो सामाजिक सञ्जालमा त्यसको दुरुपयोग हुने क्रम पनि बढ्दैन, आउँदैन होला र सँगसँगै सरकारको वेबसाइट, सरकार मातहत रहने डेटा सुरक्षा गर्ने खालका भनौँ न संयन्त्रहरूमा चाहिँ ह्याकरको नजर लाग्दैन होला भन्ने आशा राख्न सक्छौँ हामी।
र फेरि सबैभन्दा एकदम अप्ठ्यारो लाग्ने भन्न चाहिँ फेरि हुन्छ नि त्यो भन्न नपरे हुन्थ्यो जस्तो लाग्ने कुरा चाहिँ के मलाई के लाग्छ भन्दा जस्तो हामी कहिलेकाहीँ नागरिकता चाहिँ तपाईँको हरायो भने अथवा हुन्छ नि पुरानो छ भने त त्यो ढड्डा खोज्नै गाह्रो हुन्छ क्या होइन।
एकदमै हो नि।
अनि मैले चाहिँ मेरो साथीलाई त्यस्तै पऱ्यो होइन, अनि गएपछि तपाईँको खोइ ढड्डा हेरौँ त भने छैन भने कति नम्बर 32वटा पोका छ त्यसमध्ये एउटा हेर्नुहोस् भन्छ क्या। अनि पोका खोल्यो, त्यहाँ जब आधी मुसाले खाएको छ छैन।
आफैले खोज्नुपर्ने।
अनि मैले यो त नागरिकको हुन्छ नि त्यो इन्फर्मेसनलाई सुरक्षित तवरले राख्ने काम त राज्यको हो नि।
एकदमै
अनि हामीले सेवाग्राही गएर आफै पोका पन्तुरा खोल्नुपर्ने अनि त्यसमा ढड्डामा राखेका कुराहरू देख्न नपाउने भन्ने अवस्थालाई चाहिँ त्यो सुरक्षा गर्ने निकाय चाहिँ राज्य हो। र राज्यको चाहिँ स्थायी राज्य भने त फेरि कर्मचारी तन्त्र हो र कर्मचारी तन्त्रहरूले नै यस्ता यस्ता खालका कुरा हुन्छ नि, साइबर सुरक्षा सम्बन्धी एडभाइजरी जुन लागू भएको छ अथवा जारी भएको छ त्यसलाई चाहिँ अक्षरशः पालना गरिदियो भने कम्तीमा हुन्छ नि हाम्रो सूचना चाहिँ सुरक्षित छ भन्ने पनि त एउटा मेसेज त जान्थ्यो नि, त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, हो नि, एकदमै। यदि नागरिक राज्यको कानुन नियम अनुशासनको दायरामा बाँधिनुपर्छ भने नागरिकले संविधानले प्रदत्त गरेको हक अधिकार र राज्यले दिनुपर्ने सेवा पाउनुपर्छ। यसमा हामी सबैले नागरिक तहबाट पनि आवाज उठाउनुपर्छ र कर्मचारी र सरकार मातहत रहेर काम गर्ने हरेक व्यक्तिले यसतर्फ ध्यान दिनुपर्छ, ध्यान दिउन् भन्ने आशा राख्दै गुड मर्निङ नेपालमा भने लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि देशभित्रकै यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउँछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै केही जानकारीमूलक केही आशाजनक कुराहरू छन्। कुरा गरौँ अलिकति आर्थिक समृद्धिको र नेपालमा हुने उत्पादन, नेपाली उत्पादनले विश्व बजारमा कतिको स्थान पाइरहेको छ, नेपालका वस्तुहरू कतिको निर्यात भइरहेका छन् भन्ने कुरा हाम्रो मानसपटलमा हरेक दिन जस्तो घुम्छ। आयातमुखी अर्थतन्त्र अपनाउन हामी बाध्य छौँ भनिराख्दाखेरि नेपालबाट केही पनि निर्यात भएको छैन त भन्ने प्रश्न पनि आउँछ, तर भएको छ। पछिल्लो समय केही निर्यात भएका वस्तुहरूले केही आशा पनि जगाएका छन्। दाइ, कुरा गरौँ छुर्पी निर्यातको, होइन? यो चालु आर्थिक वर्षको 6 महिना अवधिमा मात्रै नेपालमा उत्पादन भएको छुर्पी चाहिँ 1.75 अर्बको निर्यात भएछ। यसले अलिकति आशा जगायो। मलाई आज बिहान खुसी दिने प्रसङ्गमा चाहिँ यो पनि पर्यो क्या।
र छुर्पी चाहिँ फेरि अब हुन्छ नि, अब जो अघि मातृकाले भने जस्तो अब यो बेलायत, अमेरिका, क्यानाडामा चाहिँ बढी निर्यात र जापानमा पनि पठाउन थालिसकेका छन् होइन।
हो
र फेरि त्यहाँ चाहिँ यो छुर्पी चाहिँ मान्छेले हामी यहाँ खान्छौँ नि मान्छेले, त्योभन्दा पनि त्यहाँ चाहिँ अब डग च्यु भनेर चाहिँ बेच्छ क्या त्यो चाहिँ।
हो ए ए
उनीहरूलाई जस्तो हामीले पनि यहाँ दिन्छौँ, जस्तो हड्डी आकारमा बनाएको हुन्छ यहाँ चाहिँ, हाम्रो चाहिँ यदि घरमा कसैले पाल्नुहुन्छ भने तर त्यसलाई चाहिँ पानीमा भिजाएर खुवाउने चाहिँ गर्छन्। तर जे भए पनि जसलाई खुवाए पनि कम्तीमा नेपालबाट चाहिँ हामी मान्छे मात्रै निर्यात गर्ने मुलुक भएको थियौँ, अब कम्तीमा अरू सामानहरू पनि निर्यात गर्न त थाल्यो नि त।
मान्छेले उत्पादन गरेको चिज पनि निर्यात हुन थालेछ होइन। जस्तो अलैँची निर्यात भइरहेको छ, चिया निर्यात हुन्छ नेपालबाट, पाम ओइल निर्यात भइरहेछ भन्नाले छुर्पी निर्यात भएको प्रसङ्ग भन्सार विभागले दिएको तथ्याङ्क हो यो। यो चालु आर्थिक वर्षमा मात्रै यो 6 महिना अवधिमा मात्रै 1 अर्ब 80 करोड 61 लाख 39 हजार रुपियाँको चाहिँ छुर्पी मात्रै निर्यात भएछ। र यो विभागको अनुसार तौल पनि छ, कति तौल भन्दाखेरि चाहिँ 9,63,937 किलो छुर्पी चाहिँ निर्यात भएको हो। यो गत आर्थिक वर्षको तुलनामा बढेको छ निर्यात।
र यो छुर्पी पनि विभिन्न किसिमको हुन्छ नि, जस्तो अब पूर्वतिर पाउने छुर्पी अर्कै हुन्छ होइन, अब अनि अनि यता पश्चिमतिर पाउने पनि उनीहरूले पनि बनाउँछन्, तर त्यो सेप साइज चाहिँ फरक फरक हुन्छ। अब जस्तो इलामतिर गयो भने अथवा माथि त्यहाँ पूर्वको पहाड ताप्लेजुङतिर गयो भने होइन, त्यहाँ चाहिँ मजाले झुन्ड्याएर राखिरहेको हुन्छ नि त।
हो, ताप्लेजुङतिर हो हो, एकदम लामो लामो होइन।
म त यो हुन्छ त्यो छुर्पी हल्लिँदाखेरि आवाज पनि आउँछ क्या, टङ काटा काटा गरेर आवाज आउँछ नि, तर फेरि
हो, त्यो के सामान जस्तो लाग्थ्यो पहिला मलाई होइन, त साह्रो हुन्छ होइन। अनि पछि पो सोद्धाखेरि छुर्पी खानेकुरा पो रहेछ भन्ने हुँदो रहेछ।
र फेरि हाम्रो यो नुवाकोट रसुवातिर गयो भने अर्कै खालको छुर्पी हुन्छ त्यहाँ फेरि होइन।
दोलखातिर अलिक फरक हुन्छ होइन।
र कोही काहीँ चाहिँ त्यो, तर फेरि त्यो बन्ने प्रक्रिया एउटै हो, तर पूर्वबाट चाहिँ अलिक बढी चाहिँ निर्यात हुन थालेछ क्या त्यो चाहिँ।
हो
जस्तो सङ्खुवासभाबाट पनि निर्यात हुन्छ होइन, किनभने त्यो फेरि त्यो ठाउँहरू चाहिँ जस्तो को मान्छेका बसोबास कहाँ छ र उनीहरूले कसरी चाहिँ त्यसलाई निर्यात गर्न प्रोत्साहन गरिरहेछन् भन्ने कुरा नि ठुलो अर्थ राख्दो रहेछ नि फेरि।
हो, एकदमै। सबैभन्दा बढी चाहिँ फेरि अमेरिकामा निर्यात हुँदो रहेछ नेपालको छुर्पी। यो आर्थिक वर्षको 6 महिनामा 1.75 अर्बमध्ये 1 अर्ब 59 करोड 46 लाख 43 हजार रुपियाँको छुर्पी त अमेरिकामा निर्यात भएछ भन्दाखेरि सबैभन्दा ठुलो हिस्सा 80-90% होइन। र सबैभन्दा कम चाहिँ स्लोभाकियामा पनि पुगेको रहेछ छुर्पी। अब यसले अलिकति चाहिँ जहाँ जहाँ नेपाली छन् त्यहाँ चाहिँ नेपालीले प्रवर्धन गरेका हुन् कि जस्तो पनि देखियो।
त्यो त
विदेशीले प्रयोग गरे पनि चाहिँ नेपालीहरू पुगेको देशहरूमा चाहिँ नेपालीकै कारणले एउटा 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 माउथ पब्लिसिटी भन्छ नि, नेपालीहरू पुगेकै कारणले छुर्पी कसैले बोकेर जान्छ नि, त्यो त्यही हिसाबले पनि प्रवर्धन भयो कि, अथवा यसमा फेरि यो नेपाली वस्तु उत्पादनलाई प्रवर्धनै गर्ने खालको संयन्त्र भए तापनि सरकारले त्यति धेरै उत्साहजनक प्रयत्न गरेको त देखिँदैन। तर यो निर्यात बढ्ने क्रममा नागरिककै ठुलो हात छ, नागरिककै ठुलो प्रयत्न छ जस्तो देखिन्छ क्या।
र फेरि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ र जहाँ जहाँ उहाँहरूले स्टोर सञ्चालन गर्नुभएको हुन्छ त्यहाँ त उनीहरूले चाहिँ बेच्न सजिलो हुने भने त नेपाली प्रडक्ट नै हो।
हो हो, राख्नुहुन्छ एकदमै।
त्यस कारणले गर्दाखेरि अब हुन्छ नि, अब जहाँ विदेशमा अथवा स्वदेशमा जहाँ भए पनि आफ्नो उत्पादनलाई चाहिँ प्रश्रय दिनुपर्छ, आफ्नो उत्पादनलाई बढावा दिनुपर्छ, उनीहरूलाई चाहिँ सोकेस गर्नुपर्छ भन्ने कुरा पनि यो छुर्पीबाट पनि चाहिँ पुष्टि हुन्छ नि त।
हो, एकदमै। अब नेपालबाट त अचार मात्रै पनि 15-16 करोडको निर्यात हुन्छ हरेक वर्ष। यद्यपि हामी लगभग 10-11 करोडको अचार चाहिँ फेरि आयात पनि गर्दा रहेछौँ होइन हामी।
मसला पनि जाँदो रहेछ, जस्तो मोमोमा हाल्ने मसला पनि जस्तो अझ सबभन्दा धेरै त इटलीमा जान्छ भन्छ कि, हामी कहाँ जस्तो मोमोमा हाल्ने अझ मसला जस्तो अरू मतलब मसलाहरूमा पनि जान्छ।
हो हो, ए ए ए, तर त्यहाँ सायद मोमोभन्दा अरू कुरामा प्रयोग। अह अह
फेरि अब नेपालीहरू त फेरि नपुगेको ठाउँ त कहाँ छ र फेरि होइन, उहाँहरूले पनि खपत गर्नु भनेको त्यसले केही भागै छैन, खतम छ भन्ने खालको चाहिँ त्यसले आशाको संचार चाहिँ गराउँछ। अब त्यो आशालाई कति समयसम्म हामीले कायम राखेर त्यसलाई दिगो बनाउँछौँ भन्ने चाहिँ फेरि अर्को पाटो हो।
हो,
फेरि त्यो चाहिँ
एकदमै। यदि हामीले नेपालमा उत्पादन गरेको वस्तुलाई विदेशी बजारसम्म पुर्याउने प्रयत्न अधिकतम गर्न सक्यो भनेदेखि हामी भन्छौँ नि हाम्रो रैथाने बाली चाहिँ लोप हुन थाले, उत्पादन हुन छोडे, नयाँ पुस्तामा त्यो उत्पादनबारे जानकारी छैन भन्छौँ नि। बजार पायो भने उत्पादन किन गर्दैन? तपाईँ हामी गर्न थाल्छौँ क्या, होइन? असाध्यै हामीले बचपनदेखि हाम्रो घरमा हाम्रो बारीमा उत्पादन हुँदै आएको जुन कुराहरू देखेका छौँ नि, अहिले त बिस्तारै लोप हुँदैछ। यदि ती कुराहरूले चाहिँ विश्व बजारमा चाहिँ स्थान पाउने हो, नेपाली बजारमा स्थान पाउने, उचित मूल्य पाउने हो भनेदेखि तपाईँ हामी सुरु गर्छौँ जस्तो लाग्छ कि मलाई। यहाँ त कुरा छ वातावरणको क्या।
त्यो त धेरै टाढा जानै पर्दैन मातृका। जस्तो निकट विगतकै कुराकानी गर्ने हो भने कोरोनाको बेलामा सबैभन्दा धेरै हामीले चाहिँ खोजेको कुरा के हो त भनेको हाम्रो कृषिजन्य उत्पादन थियो नि त, होइन?
हो,
हामीले खाद्यान्नमा चाहिँ बढी जोड दियौँ नि त।
हो,
अनि त्यसपछि कतिले व्यवसाय पनि सञ्चालन गर्नुभयो, तर फेरि त्यसलाई फस्टाउनका लागि चाहिँ के अघि नै वातावरणको मातृकाले कुरा गरे जस्तो अब सरकारी तौरबाट चाहिँ केही वातावरण बनाइदिनु पर्ने होला, अथवा नवप्रवर्तन पनि त्यहाँ चाहिँ भित्राउनु पर्ने पनि अवस्था होला।
हो, हो नि,
अनि त्यसलाई फेरि त्यहाँबाट उत्पादित चिजहरूलाई चाहिँ बजार व्यवस्थापन गर्ने कुरा हाम्रो त फेरि बिचमा एउटा छ नि त बिचौलिया भन्ने छ नि त, होइन?
हो, एकदम हो नि,
त्यो बिचौलियाले त धेरै चाहिँ बदमासी गर्छन्।
हो।
अब कृषक अहिले पनि जस्तो जाने हो भने हामीले बजारमा जुन मूल्यमा खरिद गर्छौँ नि सामग्री, त्यो तरकारीहरू नि अथवा अन्य बालीहरू चाहिँ त्यति पैसा चाहिँ किसानले त पाउँदैन नि त फेरि।
पाउँदैन। सबैभन्दा बढी फाइदा बिचमा बस्ने बिचौलियाले खान्छ क्या। जस्तो किसानले उत्पादन गर्यो, मानौ किसानले 10 रुपियाँ मूल्यमा बेच्यो भनेदेखि हामी उपभोक्तासम्म आइपुग्दा त्यसको मूल्य 60 पुग्छ, तर बिचको 50 कहाँ गयो भन्दा बिचौलियाका। भन्दाखेरि चाहिँ यो बिचौलियाको घेरा तोड्ने चाहना यदि सरकारले राख्यो मनदेखि भने सक्छ, होइन? बिचौलिया विहीन अर्थतन्त्र पनि चलाएर हेरौँ न एकचोटि, होइन? बिचौलियालाई ब्रिजको रूपमा प्रयोग गरौँ, मध्यस्थकर्ता असाध्यै कानुनभित्र रहेर उसले गरेको मेहनत अनुसारको मात्रै प्रतिफल उसले पाउने गरी र सबैभन्दा बढी किसान र सबैभन्दा बढी उपभोक्ताले पाउने गरी त्यो वातावरण बनाइदिउँ। त्यो भयो भनेदेखि कति खुसी हुन्छ होला यो, भनौँ न, यो अर्थतन्त्र नै खुसी हुन्छ क्या खासमा।
त्यसमा चाहिँ स्थानीय सरकारहरूले अलिक बढी चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनभने चाहिँ उनीहरूसँग अझ ठ्याक्कै हुन्छ नि त, किसानसँग जोडिने भनेको स्थानीय सरकार हो र उनीहरूले चाहिँ बजारसम्म पुर्याउने जोहो मात्रै गरिदिने अथवा कतिपय स्थानीय पालिकाहरूले त के स्थानीय तहले त के पनि गर्न थालेको छैन भने उनीहरूलाई उत्पादन गर्न दिने, बिउ बिजन पनि स्थानीय तहले नै दिने।
हो, स्थानीय सरकार हो। अह हो,
हामी सायद कार्यक्रममा चाहिँ भोलि पर्सि उहाँहरूसँग पनि कुरा पनि गरौँला, होइन?
अह एकदमै
त्यो गर्दाखेरि उत्पादन गर्ने मात्रै काम चाहिँ किसानको भयो भने अरू उसले धेरै कुरामा चाहिँ माथापच्ची गर्नु परेन भने त सहिलो भयो नि त उसलाई पनि।
हो, हो, एकदमै। कतिपय स्थानीय सरकारले राम्रो प्रयास गरेका छन्, जस्तो उत्पादन भएको वस्तुको जिम्मा लिइदिने, होइन, उचित मूल्य पहिले तोकिदिने, अनि किसान ढुक्क भयो, घाटा लाग्दैन भन्ने कुरामा। अब बाँकी बजार व्यवस्थापनको कुरा, अधिकतम नाफा निकाल्ने कुरा, स्थानीय सरकारलाई पनि बलियो बनाउने कुरा, स्थानीय सरकारले असाध्यै राम्रो अभ्यास पनि कतिपय स्थानीय सरकारहरूले गरिरहेका छन्। तर स्थानीय सरकारको बहानामा बिचौलिया मौलाउने काम पनि कतिपय ठाउँमा भइरहेको छ। त्यो कारणले कृषि प्रधान मुलुक हो हाम्रो, यहाँ असाध्यै प्रचुर सम्भावना बोकेको अर्थतन्त्र बलियो बन्ने क्षेत्र भनेको कृषि हो। हाम्रा कृषि उपज उत्पादन लगायतका अरू थुप्रै जति पनि उत्पादनहरू हामीले गर्न सक्छौँ, त्यो सम्भावना जति पनि छ, त्यसमा राज्यले नै उचित वातावरण बनाएर बाध्यतालाई वातावरणमा बदल्ने प्रयास राज्यले गर्यो भनेदेखि पक्कै कृषि क्षेत्र चलायमान हुन्छ। हाम्रो उत्पादनले नेपाली बजारमा आत्मनिर्भरता स्थापना गरेसँगै विश्व बजारमा पनि नेपाली उत्पादन भनेर त्यो स्थापना हुने, स्थापित हुने मौका चाहिँ पक्कै पाउँछ दाइ।
र त्यो पाउनका लागि चाहिँ अब हामीले हुन्छ नि अब वातावरणको कुराकानी गरिरहँदाखेरि चाहिँ अब त्यो वातावरण चाहिँ सबैलाई सर्वसुलभ हुनेहरू बनाइदिनुपर्छ।
हो
र यही अहिले चाहिँ वातावरण र कुराकानी गर्दाखेरि चाहिँ अहिले स्वास्थ्यमा एउटा नयाँ चाहिँ वातावरण तयार गर्नुपर्छ भन्ने निर्देशिका जारी भएको छ क्यारे, होइन?
हो हो हो,
यो चाहिँ अब बालबालिकाहरूको अथवा नवजात शिशुको चाहिँ श्रवण शक्तिको परीक्षण गर्ने हुन्छ।
अनिवार्य रूपमा गर्ने भनेर स्वास्थ्य मन्त्रालयले नै एउटा नियम नै जारी गरेको छ। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शिशु जन्मिने बित्तिकै चाहिँ श्रवण शक्तिको परीक्षण र उपचार अनिवार्य गर्नको लागि निर्देशिका जुन बनेको थियो त्यो स्वीकृत गरेर अब लागू गर्ने चरणमा पुर्याएको छ। यसले चाहिँ अलिकति भनौँ न श्रवण शक्ति कमजोर हुने बालबालिकाको सङ्ख्या बढ्यो भन्ने तथ्याङ्क जति पनि आइरहेको छ र विभिन्न निष्कर्षहरूले चाहिँ समयमै बालबालिकाको भनौँ न शिशुहरूकै कानको उपचार गरियो, परीक्षण गरियो भनेदेखि चाहिँ 60% त्यो कान नसुन्ने बालबालिकाहरूको समस्या निदान हुने भन्ने त्यो निष्कर्ष निकालेको आधारमा चाहिँ अहिलेको मन्त्री, युवा मन्त्री प्रदीप पौडेलको अगुवाईमा यो काम अघि बढेको हो। र अब चाहिँ यो काम प्रभावशाली हिसाबले अघि बढ्ने हो भनेदेखि चाहिँ बालबालिकामा हुने श्रवण शक्ति कमजोर हुने त्यो जुन समस्या थियो त्यो निराकरण हुन्छ भनेर अब जन्मिने भनौँ न नवजात शिशुहरूमा चाहिँ त्यो गर्न थाल्यो भनेदेखि अर्को पुस्ता चाहिँ कम समस्यामा रहन सक्छ।
र फेरि त्यहाँ निर्देशिकामा अर्को एउटा राम्रो पक्ष चाहिँ के पनि समेटिएको छ भन्दाखेरि कि अब भर्सक शिशु जन्मन साथ उसको चाहिँ श्रवण शक्तिको परीक्षण गर्ने र त्यहाँ यदि चाहिँ उसको चाहिँ त्यो शक्तिको परीक्षण हुन सक्दैन भने अडियोलोजी भन्ने जुन सेवा दिने चाहिँ अस्पतालहरू हुन्छन्, ती अस्पतालमा बोलाएर गएर पनि त्यो चाहिँ त्यो परीक्षण गर्ने भनेको छ।
अह अस्पतालहरू
र एउटा अचम्म कुरा चाहिँ के रहेछ मातृका भन्दाखेरि कि यो धेरै मान्छेहरू जो बोल्न सक्दैनन् नि अथवा बालबालिकाहरू, उनीहरूको चाहिँ काहीँ न काहीँ यो श्रवण शक्तिमा चाहिँ समस्या भएर त्यो बोल्न नसकेका हुँदो रहेछ क्या फेरि।
हो। अह हो, हामी चाहिँ हाम्रो बच्चाहरू बोलेन, बोली नै फुटेन भन्छौँ नि, हामीले कानपट्टि ध्यान दिएका हुँदैनौँ क्या। सुन्दै सुनेको छैन त कसरी बोलोस् होइन, सुनेको कुरा टिप्ने त हो बालबालिकाले सिक्ने भनेको होइन। फेरि जन्मेदेखि 3 वर्षको उमेरसम्म चाहिँ झन्डै झन्डै 80% भन्दा बढी मस्तिष्क विकास भइसकेको हुन्छ भनिन्छ, बाँकी 11 वर्षभित्र त पुरापुर विकास भइसक्छ। भन्दाखेरि हामीले जन्मिने बित्तिकैको शिशु, नवजात शिशु र बाल उमेरसम्मको बालबालिकाहरूको चाहिँ स्वास्थ्य परीक्षण चाहिँ असाध्यै संवेदनशील हिसाबले गराउनुपर्छ, अनिवार्य रूपमा गराउनुपर्छ। र यही काम भनौँ न श्रवण शक्ति परीक्षणको लागि भनेर चाहिँ नेपाल सरकारले श्रवण स्क्रिनिङ निर्देशिका 2081 नै अब जारी गरेको छ, स्वीकृत गरेको छ। हामी आशा राख्छौँ यो निर्देशिका अनुसारको काम देशव्यापी रूपमा देशभरका अस्पतालहरूमा अघि बढ्नेछ। नागरिकतामा जनचेतना फैलाउने सवालमा पनि मन्त्रालयले आवश्यक काम कारबाही अघि बढाउनेछ भन्दै अब स्वास्थ्यबाट फेरि हामी सम्पदातिर लागौँ। धार्मिक सम्पदा, धार्मिक सम्पदाको नाममा यति बेला असाध्यै ठुलो विवाद चर्किरहेको छ। पूर्वतिर लागौँ दाइ, पाथिभरा। हामी पाथिभरा मातालाई पहिला दर्शन गरौँ अहिले सम्झिन चाहन्छौँ। तर पाथिभरा असाध्यै चर्चित एउटा धार्मिक स्थल र त्यहाँ निर्माण हुँदै गरेको केबल कारको विषयलाई लिएर यति बेला केबल कार निर्माण पक्ष, यसलाई हामीले सरकारी पक्ष पनि भन्न सकियो, सरकार मातहत रहेर काम गरिरहेको छ, निर्माण पक्ष र त्यहाँ केबल कार निर्माणको विरोधमा रहेका त्यहाँको स्थानीय बीच झडप चाहिँ भएको कारणले केही व्यक्तिहरू घाइते भएका, केहीको उपचार भइरहेको अवस्था छ। त्यो विवाद छिटै साम्य हुने अवस्था देखिँदैन अहिले।
र फेरि अब त्यहाँ अब सबै ठाउँहरूमा अब केबुल कार बनाउन आवश्यक छ कि छैन भन्ने पनि प्रश्न उठ्छ होइन।
हो
फेरि सम्पदाको कुराकानी आउँदाखेरि चाहिँ त्यो अब हामी चाहिँ पाथिभरा भन्छौँ होइन, त किराँत सभ्यतामा चाहिँ त्यहाँ चाहिँ मुखमुलुङ भन्छ क्यारे होइन, मुकुमलुङ भन्छ क्यारे होइन।
हो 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 मुकुम
त्यो पनि भगवान्कै उहाँहरूले आफ्नो हिसाबले चाहिँ पूजा गर्ने ठाउँ पनि भयो। र अब त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो जुन धार्मिक सांस्कृतिक सभ्यताहरूमाथि पनि प्रहार भइरहेछ भन्ने पनि भनिएको छ। फेरि अर्को तर्फबाट हेर्ने हो भने अब त्यो कठिन यात्रा गरेर चाहिँ पाथिभरा माताको दर्शन गर्ने अथवा मुखमुलुङको दर्शन गर्ने कुरा यो एउटा होला, तर त्यहाँ फेरि त्यो सुविधा पनि थप्न सकिन्छ कि भन्ने कुरा अर्को पाटो पनि छ होइन।
हो
अब सबै ठाउँमा केबल कार बनाउने कि नबनाउने भन्ने त प्रश्न त सबभन्दा एक प्रश्न भइहाल्यो नि।
हो एकदमै यो एक प्रश्न चाहिँ मलाई पनि अब आफ्नो व्यक्तिगत धारणा हो यो होइन। जस्तो कतिपय यस्ता ठाउँहरू हुन्छन्, ती ठाउँहरूलाई त्यस्तै रहन दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। विश्वका विकसित मुलुकहरूमा पनि यो अभ्यास भएको छ क्या। जस्तो एकदमै हिँडेर जानु गर्नुपर्ने यात्रा, एकदमै अप्ठ्यारा ठाउँ जो चाहिँ अलौकिक छन्, शताब्दीौँदेखि चर्चित छन्, ती ठाउँहरूलाई उस्तै राख्ने प्रयत्न विकसित मुलुकहरूले गरेका छन्। बरु त्यसको विकल्पमा अरू ठाउँहरू जो प्रचार हुन सकेका छैनन् होइन, जो चाहिँ अरू संरचना बनाइदिएकै कारणले प्रचारमा आउन सक्छन्, त्यसले आर्थिक उन्नतिमा टेवा पुर्याउन सक्छ, त्यस्ता ठाउँहरूलाई पहिचान गरेर चाहिँ बरु विकासतर्फ जोड्न सकिन्छ होला। पाथिभरामा केबल कार बनाउने विषयमा चाहिँ म पनि कता कता अलिकति असहमत छु। हुन त अब यो भन्नु ठिक हो कि होइन होइन, तर त्यो प्रकृति, त्यो पाथिभरा जाँदाको त्यो दुःखभित्रको आनन्द होइन।
हिँडेर पुगेछ मात्र क्या, म पुगेको छु नि।
म त पाथिभरा पुगेको छैन, पुग्ने चाहना छ, फेरि पुग्छु भन्नु भाकल हुन्छ अरे होइन।
हो हो, म पुगेको छु पुरै हिँडेर, ताप्लेजुङको फुङलिङबाट हिँडेर हामी चाहिँ तल्लो फेदीसम्म पुग्यौँ त्यो रात।
तपाईँ पुग्नु भएको छ, अनुभूति अलिकति राख्नु।
अनि त्यसपछि अनि चाहिँ त्यहाँ एक रात बास बसेर अनि हामी जाने बेलामा चाहिँ यो 59 सालतिरको कुरा होला, भर्खर भर्खर त्यहाँ चाहिँ ट्र्याक खोल्ने काम भइरहेको थियो क्या।
ए अह
र अनि त्यो ठ्याक्कै त्यो तल अझ कावेरी खोलाबाट माथि लागेपछि त्यो बाटो अहिले त एडिबीले बनाइदिएको बाटो बडा राम्रो छ बाटो होइन, तर त्यतिखेर चाहिँ बडा डर लाग्ने थियो।
अँ
अनि हामी चाहिँ त्यो यात्रामै थियौँ, त्यहाँ हाम्रो एसजीको प्रोग्राम थियो, बाबु बोगटी पनि हुनुहुन्थ्यो उहाँ।
अँ
अनि त्यसपछि चाहिँ हुन्छ नि त्यो बसमा घल्चाक घल्चाक गर्छ यसरी, अनि यतापट्टि फर्क्यो भने त्यो हाम्रो बाबु बोगटी राम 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 भनेर भन्थ्यो कि, त्यसरी ट्राभल गरेर गएको थियौँ हामी होइन।
अह
र बाटोमुनिको फुल भन्ने चलचित्रको स्क्रिप्ट नै हाम्रो यस कुमारजीले त्यहाँ लेख्नु भएको हो।
ए यदि तपाईँ हजुर भन्दै हुनुहुन्छ।
तर त्यस कारणले गर्दाखेरि अब त्यो रोमाञ्चक चाहिँ अब म छ्याट्टै गएर चाहिँ तपाईँ त्यो सुकेटार विमानस्थलमा चाहिँ ल्यान्ड गरेँ।
ओ
अनि त्यसपछि अलिक गाडीसम्म चाहिँ त्यो जहाँनिर यो काफ्ले पार्टी भन्ने ठाउँ छ, त्योभन्दा माथि चाहिँ बलु डाँडा भन्ने ठाउँ छ, त्यहाँबाट बनाउने सुरु गरे हो भने त्यहाँबाट सट्ट हुइकेर म केबुल कार चढेर आउँदाखेरि चाहिँ त्यो मैले जुन अनुभव गरेको रोमाञ्चकता छ नि त्यो चाहिँ हुन्न कि।
हो हो अहिले
त्यहाँ ठाउँ ठाउँमा सानसाना चाहिँ त्यो झुपडीहरू हुन्थे होइन, त्यहाँ उहाँहरूले चाहिँ दुध तताइरहनु भएको हुन्थ्यो।
त्यही त। आहा
अनि त्यहाँ दुवाको दुधहरू चाहिँ तताएर दिने, छुर्पी खान दिने, मोही खान दिने, दही खान दिने, अनि चिया खानु पऱ्यो भने सानसानो पसलहरू हुन्थे होइन।
अह अँ
अहिले त राम्रै सुविधा सम्पन्न होटलहरू पनि खुलिसकेका छन्।
अँ हेर्नु त तपाईँको स्मरणमा अहिलेसम्म त्यति ताजा छ होइन?
त्यो बारेमा छ।
भन्नाले मलाई लागेको चाहिँ बनाउनु पर्ने कुरा केबल कार होइन क्या, पहिला बरु मन्दिरको नजिकै स्वास्थ्य चौकी होला सुविधा सम्पन्न, किनकि लेक लाग्छ, मान्छे बिरामी पर्न सक्छ, हिँड्दा हिँड्दै जे पनि हुनसक्छ, आकस्मिक उपचार कक्ष होला, फर्स्ट एडका कुराहरूको पर्याप्त व्यवस्थापन होला, अरू स्वयंसेवकहरू खटाउनु पर्ने होला, बरु सरकारी तलब दिएर बरु होइन त्यो गर्न सकिन्छ होला।
त्यहाँ लेक लाग्छ नि त्यहाँ मान्छे त्यहाँ
तर हामीले चाहिँ सबै धार्मिक स्थलमा सबै सम्पदा सबै प्रकृतिमा चाहिँ आधुनिक विकासलाई जोड्न खोज्यौँ भने फेरि हाम्रो प्रकृतिमा हामी जति धनी छौँ भन्छौँ, हाम्रो धन त्यसमै विलिन हुन पनि बेर लाउँदैन। त्यस कारणले
अथवा त्यसलाई अर्को एङ्गलबाट गर्न सकिन्छ कि मात्रै जस्तो लाग्यो। मलाई अहिले कुराकानी गर्दा गर्दा ठ्याक्कै दिमागमा आएको जस्तो त्यही यदि केबल कार बनाउने हो भने पनि जो अहिले जो पक्षहरू चाहिँ सङ्घर्षमा उत्रिनु भएको छ उहाँहरूलाई पनि सहमतिमा लिएर आएर अथवा हामी चाहिँ बनाउने भनेर निर्णय गर्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ त्यो लोकलहरूलाई जुन हुन्छ नि, जस्तो धेरै हाम्रा आयोजनाहरू चाहिँ किन एकदम ढिला हुन्छन् भन्दाखेरि आयोजना निर्माण गर्नुभन्दा भन्ने बेलामा नै उहाँहरूसँग चाहिँ सहमति लिने अथवा उहाँहरूसँग सरसल्लाह गर्ने चाहिँ अवस्था भइदिएको भए यो खालको अवस्था चाहिँ मान्छे घाइते भएको छैन, गोली चलेको छ, त्यो अवस्था हो, त्यो अवस्थामा पुगिन थियो कि।
हो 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 प्रहरी पनि घाइते, प्रदर्शनकारी पनि घाइते, अहिले काठमाडौँसम्म ल्याएर उपचार गर्नुपर्ने अवस्था छ। यो सायद हो, यो सर्वपक्षीय छलफल गर्न सकिएको भए, निचोडमा पुग्न सकिएको भए यो अवस्था आउँदैन थियो होला। खैर झगडा भइसक्यो, अब विवाद समाधान गर्नको लागि भनेर राष्ट्रिय मानवाधिकार आयोगले पनि आग्रह गरेको छ, ध्यानाकर्षण गराएको छ। सरकार मातहत रहेका विभिन्न पक्ष, सुरक्षा निकाय, सञ्चार क्षेत्र सबैले यसतर्फ ध्यान दिएर चाहिँ यो समाधान, यो समस्यालाई समाधान उन्मुख बनाउने प्रयत्नमा जुटौँ भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि विश्वसँग सम्बन्धित अन्तर्राष्ट्रिय प्रसङ्ग लिएर फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजनमा हामीलाई हेर्नु भएको छ र संसारभरबाट kantipurtv.comबाट पनि हेर्नु भएको छ। अब संसारको कुराकानी गरिसकेपछि मात्रै अहिले संसारको ध्यान चाहिँ कहाँ छ भने अमेरिकामा छ।
अमेरिका
किन छ भन्दाखेरि ट्रम्पले केही यस्ता आदेशहरू दिएका छन् जसले गर्दाखेरि विश्व चाहिँ हल्लिएको छ होइन।
हो तरङ्गित छ यति बेला। नेपालमा पनि त्यसको बहस एकदमै व्यापक भइरहेको छ। कारण हो ट्रम्प निर्वाचित भएर शपथ लिएर आएसँगै र उनले गरेका घोषणामा चाहिँ यो वैदेशिक सहायता जति पनि थियो अमेरिकाले दिने, अमेरिका मातहत रहने वैदेशिक सहायता चाहिँ 90 दिनको लागि रोकेर हेर्ने, रोकिदिने भनेर जुन घोषणा भएको छ, आदेश भएको छ, त्यो पारित मतलब लागू भइसकेको छ अब होइन। त्यसको प्रत्यक्ष असरमा नेपाल पनि पर्छ कि, नेपाल जस्ता कम विकसित मुलुकहरू पनि पर्छन् कि, सहायतामा चाहिँ सहायता खोजिरहेका मुलुकहरू पर्छन् कि भन्ने हिसाबले तरङ्गित छ विश्व यति बेला। र अमेरिकाले चाहिँ सबै किसिमका वैदेशिक अनुदानलाई चाहिँ तत्कालको लागि रोक्ने निर्णय गरेको छ र त्यो अघि बढेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अहिले कायम भएका जति पनि वैदेशिक सहायता र नयाँ अनुदान वितरणका कामहरू छन् त्यो कार्य स्थगन गर्न भनेर मातहतको निकायलाई निर्देशन दिएको भन्ने प्रसङ्गले यति बेला विश्वभर हलचल पैदा गरेको छ।
र फेरि नेपाल सरकारसँग चाहिँ हुन्छ नि यो 79 अर्ब 71 करोड रुपियाँ बराबरको 5 वर्षे जुन रणनीतिक साझेदारी गरेको थियो अमेरिकाले होइन, त्यो चाहिँ युएसएआइडी मार्फत चाहिँ अब त्यसले चाहिँ अर्थ मन्त्रालय र विभिन्न गैर सरकारी संस्था र गैर नाफामूलक कम्पनीलाई पत्र लेखेर चाहिँ अब त्यस्ता अनुदानमा सञ्चालित सबै कार्यक्रमहरू चाहिँ तत्काल निलम्बित भएको भनेर पत्रचारै गरिसक्यो नेपालको हकमा पनि, भनेपछि प्रभावित त भइसक्यौँ हामी।
हो एकदमै हाम्रा कतिपय परियोजना अघि बढिरहेका थिए, सम्पन्न हुने चरणमा थिए या अघि बढ्ने क्रममा थिए होइन, युएस एड मातहत रहने परियोजनाहरू त्यसमा प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। यसमा चाहिँ अब युएस एडमा जागिर खाइरहेका नेपालीहरूकोमा पनि असर गर्छ कि भन्ने पनि देखिन्छ। भन्नाले अमेरिकाले चाहिँ अब विभिन्न मुलुकहरूले भनिरहेका छन् डब्लुएचओबाट बहिर्गमन हुने भनौँ न, त्यो निर्णयले पनि WHO आत्तिएको अवस्था छ। अरू थुप्रै मुलुकहरूले पनि अमेरिकाले यस्तो खालको आदेश गर्नु चाहिँ यो विश्वको लागि हितकर होइन होइन भन्ने त्यो आशय व्यक्त गरिरहेका छन्। तर 90 दिन गरेर हेरौँ भनेर चाहिँ त्यो ट्रायल पिरियड जस्तो पनि गरेका छन् ट्रम्पले होइन।
र फेरि नेपालले धेरै आश किन पनि अमेरिकासँग गर्छ भने नेपालले चाहिँ अमेरिकाले अनुदान दिने धेरै मुलुकहरूमध्ये चाहिँ नेपाल पनि हो र नेपाल चाहिँ अब हुन्छ नि यो यसो हेर्दाखेरि 16औं स्थानमा छ क्या।
हो अनुदान प्राप्त गर्ने मुलुकहरूको
भनेको त्यो हाम्रो ठुलो अब एमसिसीको त त्यत्रो विरोध भएर हामी कहाँ हुन्छ नि अब संसदमै लानुपर्ने अवस्था पनि आयो होइन।
हो
र तर फेरि एउटा कुरा के पनि हो भन्दाखेरि यस्तो अहिले पछिल्लो समय अब उनको कार्यकाल बढाउने कुरोलाई लिएर पनि चर्चा भइरहेको छ। लगातार दुई कार्यकाल मात्रै एउटा काउन्ट गर्ने, बिचमा ब्रेक भयो भने अर्को कार्यकाल पनि गर्नुपर्ने भन्ने पनि कुराहरू आएको छ होइन।
अर्को पनि लगातार
त्यस कारणले गर्दाखेरि अब अलिकति बढी अब यो सैन्य अभ्यास अथवा सैन्य कोष सञ्चालन गर्नलाई चाहिँ फेरि चाहिँ हुन्छ नि अब त्यहाँ चाहिँ फेरि रोक नलगाउने अनि अन्य कुरामा लगाउँदाखेरि कहीँ कतै अब यो उनको अभिष्ट के हो भन्ने पनि प्रश्नहरू उठेका छन्।
हो
अघि मातृकाले भने जस्तो अब विश्वलाई तरङ्ग मात्रै पैदा गर्ने हिसाब नियतले चाहिँ हुन्छ नि अब आएको त होइन होला कम्तीमा 3 महिना भनेको 90 दिनकोमा त यसले कस्तो खालको तरङ्ग पैदा गर्छ अनि त्यो तरङ्गलाई हेरेर निर्णय गर्ने जस्तो खालको त हुन न नेपालमा पनि यस्तो खालको ट्रेन्ड हुन्थ्यो क्या पहिला पहिला।
एकदमै। अब यसको अझै बढी असर चाहिँ अफ्रिकी मुलुकहरूमा पर्ने देखिन्छ दाइ। युएसएड मार्फत जहाँ चाहिँ भोकमरी, गरिबी नियन्त्रणको लागि भनेर चाहिँ जति पनि परियोजना सञ्चालन भइरहेका छन् ती परियोजना प्रभावित हुने देखिन्छ। यो भोकमरीको अवस्था यतिसम्म छ, दक्षिण सुडान, चाड लगायतका त्यहाँका अरू विभिन्न मुलुकहरूमा जङ्गली जनावरहरूलाई काटेर खाने नीति समेत त्यहाँका सरकारले बनाइरहेका छन्, होइन, कम्तीमा बाँच्ने अवस्था बनोस् भनेर। त्यस्ता खालका मुलुकहरू जो यस्तै खालका सहायताले बाँचिरहेका छन् ती मुलुकहरूलाई अझ बढी असर पर्ने देखिन्छ। बरु नेपाल त आत्मनिर्भर बन्न चाह्यो भने बन्न सक्छ, कोभिडले त्यो देखायो नि, होइन। भन्नाले नेपालमा त जेरो पो त्यो फल्ने माटो छ हामीसँग, त्यो हिसाबले नेपाल आत्तिहाल्नुपर्ने अवस्था छ जस्तो लाग्दैन मलाई चाहिँ, होइन। तर अब अरू मुलुकहरूमा चाहिँ अलिकति बढी असर गर्ने देखिन्छ। हामी आशा राख्छौँ अमेरिकाले एउटा देश, विश्वकै शक्तिशाली मुलुक, कहीँ न कतै अप्रत्यक्ष रूपमा अभिभावक मुलुकको रूपमा पनि आफूलाई स्थापित गर्यो भनेदेखि चाहिँ सायद
अथवा मलाई त यस्तो लाग्यो मात्रै होइन, जस्तो म शक्तिशाली छु भनेर देखाउने अमेरिका यो चाल पनि हुनसक्छ है फेरि।
यो मौका पनि हुनसक्छ। फेरि ट्रम्पको स्वभाव त्यो पनि छ, होइन। र अब यो गलत निर्णयहरू हुन् भने चाहिँ अमेरिका पछि हटोस् भन्ने कामना हामी गर्छौँ, आशा त्यो राख्छौँ भन्दै सुडानतिर लागौँदै सुडानको अवस्था असाध्यै जर्जर छ। यो चाहिँ सुडानको प्रसङ्ग। सुडानको एउटा अस्पतालमा हालसालै केही दिन अगाडि, 2 दिन अगाडि हमला भयो र त्यो हमलाबाट 70 जनाको चाहिँ मृत्यु भएको भन्ने दुःखद प्रसङ्ग आएको छ। सुडानको अल फसर भन्ने सहरमा रहेको एउटा अस्पतालमा चाहिँ ड्रोन आक्रमण भएको थियो र त्यो आक्रमणमा परेर 70 जना निर्दोष नागरिकहरूको मृत्यु भएको भन्ने प्रसङ्गले यति बेला विश्वमा निराशा पैदा गरिरहेको छ।
ड्रोन चाहिँ खासमा स्वास्थ्यमा कुराकानी गर्दाखेरि चाहिँ हुन्छ, त्यो औषधिहरू चाहिँ ओसार पसार गर्न पनि प्रयोग गर्नुपर्ने चिज हो है। तर लहर आक्रमण गराउने भनेपछि हामीले हामीसँग प्राप्त प्रविधिलाई कसरी दुरुपयोग गर्छौँ भन्ने पनि हो यो, होइन।
हो हो नि,
र फेरि आक्रमणको समयमा चाहिँ सुडानको त्यो अस्पतालमा चाहिँ बिरामीहरू खचाखच भएको समय पनि रहेछ क्या, त्यसकारण त्यो हताहती पनि बढ्यो नि त, होइन।
एकदमै एकदमै हो। अब यो जानकारी फेरि WHO का महानिर्देशक टेड्रोस अधानोम गेब्रियसले चाहिँ सामाजिक सञ्जाल मार्फत दिएका हुन्। यस कारणले पनि यो अझै आधिकारिक हो भन्न हामी सक्छौँ, होइन। र यो कसले आक्रमण गर्यो भन्ने कुरा चाहिँ अनुमान गरिएको छ, तर यकिन भइसकेको छैन। स्थानीय अधिकारीहरूले चाहिँ आक्रमणको लागि चाहिँ विद्रोही, त्यहाँको सुडानको विद्रोही समूह ऱ्यापिड सपोर्ट फोर्स RSF ले चाहिँ गर्यो भनेर भनेको अवस्था छ, तर RSF ले भने स्वीकार नगरेको अवस्था छ अहिलेसम्म।
र फेरि यस्तो चाहिँ हुन्छ मानवीय हुन्छ नि आक्रमणहरूमा कुराकानी गर्दाखेरि चाहिँ तत्काल चाहिँ यदि उनीहरूको चाहिँ हिंसात्मक गतिविधि गर्ने मनसाय छैन भने चाहिँ त्यस्तो आक्रमण जिम्मा पनि लिँदैनन् उनीहरूले, होइन।
हो हो
त हामी कहाँ पनि पहिला हुन्छ नि त माओवादी द्वन्द्वको बेलामा हामीले माओवादीले चाहिँ आक्रमणको जिम्मा लिएको भन्ने पनि सुन्थ्यौँ हामी, तर पछि होइन रहेछ भन्ने खालको अब उसको नाममा अरूले गरिदिने पनि हुनसक्छन्।
हो,
तर जसले गरे तापनि अस्पताल जस्तो जहाँ हामी चाहिँ बिरामी भएर उपचार गर्न जान्छौँ र जहाँ जीवन प्राप्तिको लागि आशा गरेर मानिसहरू पुग्छन् त्यस्तो ठाउँमा आक्रमण गरेर मानिसको ज्यान लिनु भने चाहिँ यो चाहिँ एकदम आतताईपूर्ण नै कार्य हो भन्छु कि म चाहिँ।
एकदमै निन्दनीय कार्य हो। जति पनि विश्वका जति पनि मुलुकहरूबीच द्वन्द्व, विवाद, युद्ध चलिरहेको छ, यो युद्ध समाधान हुनैपर्छ, होइन। युद्ध कुनै पनि समस्याको समाधान होइन, युद्ध आफैमा समस्या हो। त्यस कारणले शान्ति चाहने मुलुकहरू, संयुक्त राष्ट्र सङ्घ जो शान्ति स्थापनाको लागि स्थापना भएको हो, अधिकांश मुलुकहरू त्यसमा सदस्य छन्। संयुक्त राष्ट्र सङ्घको पहल, संयुक्त राष्ट्र सङ्घका जति पनि काम कारबाहीहरू, अधिकारहरू छन् ती त्यसमा टेकेर, अन्तर्राष्ट्रिय मानवाधिकारमा टेकेर, अन्तर्राष्ट्रिय कानुनमा टेकेर चाहिँ विश्वभर शान्ति स्थापना गर्ने प्रयत्नमा हर देश र हर देशका नागरिकहरू जुट्नुपर्छ। तपाईँ हामी सबैले आफ्नो ठाउँबाट, आफ्नो घरबाट शान्ति स्थापना गर्ने प्रयत्न गऱ्यौँ भनेदेखि विश्वभरको घर, परिवार, समाज शान्तिपूर्ण बन्छ भन्दै दाइ बिदा मागौँ है त। अब एकदमै भोलि फेरि यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ।
आज बिदा मागौँ।
तबसम्मको लागि बिदा माग्छौँ। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।